हेलो फ्रेन्ड्स, म जितेन्द्र कुमार, तपाईहरुलाई स्वागत छ हाम्रो किकी हेल्प च्यानलमा। सो फ्रेन्ड्स, आज म तपाईहरुलाई यस्तो कल रेकर्डरको बारेमा बताउने छु जुन कल रेकर्डर एप्स तपाईहरु युज गरेर जुनसुकैको कल रेकर्ड आफ्नो मोबाइलमा सजिलैसँग सुन्न सक्नुहुनेछ। र यो एप्स अरू एप्सभन्दा छुट्टै फिचरको छ। म तपाईहरुलाई यो एप्सको तीनवटा राम्रो फिचरको बारेमा बताउने छु। नम्बर 1, यो एप्स तपाईहरु जुनसुकैको मोबाइलमा सजिलैसँग हाइड गर्न सक्नुहुनेछ र कसैले थाहै हुँदैन यो एप्स आफ्नो मोबाइलमा इन्स्टल गरिएको छ भनेर। र नम्बर 2, यो एप्स तपाईहरु अरू कसैको मोबाइलमा इन्स्टल गरेर आफ्नो गुगल ड्राइभ आइडी युज गरेर अरू कसैको सबै कल रेकर्ड आफ्नो मोबाइलमा सजिलैसँग सुन्न सक्नुहुनेछ। र नम्बर 3, यो एप्स तपाईहरु लाइफ टाइम युज गर्न सक्नुहुनेछ। सो फ्रेन्ड्स, भिडियोलाई पुरा हेर्नुहोला र भिडियो मन परे लाइक गर्नु र साथीहरूसँग सेयर गर्नु र हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने तल सब्सक्राइब लेखेको ठाउँमा टच गर्नु र छेउमा रहेको घन्टीलाई पनि प्रेस गर्नु सबैभन्दा पहिला भिडियो हेर्नको लागि। सो फ्रेन्ड्स, म धेरै समय नलिँदै म जान्छु मेरो मोबाइल स्क्रिनमा र म तपाईहरुलाई बताउने छु स्टेप बाई स्टेप यो एप्स कसरी सेटिङ गर्ने त।
सो फ्रेन्ड्स, तपाईहरु सिम्पली आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोला र प्ले स्टोरको माथि सर्च बारमा जानुहोला र टाइप गर्नुहोला REMC Android call recorder. तपाईहरु यहाँ देख्न सक्नुहुनेछ यसको नाम। र टाइप गरिसकेपछि तपाईहरु सिम्पली यसलाई सर्च गर्नुहोला र सिम्पली यो एप्सलाई इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि तपाईहरु फेरि ब्याक आउनुहोला आफ्नो मोबाइलको होम स्क्रिनमा र तपाईहरु यहाँ देख्न सक्नुहुनेछ यो एप्सको लोगो र सिम्पली यसलाई ओपन गर्नुहोला। र अब तपाईहरु यहाँ देख्न सक्नुहुनेछ माथि यसको कुनामा तीनटा लाइन छ, यसमा गएर तपाईहरु सिम्पली क्लिक गर्नुहोला। र अब तल देख्न सक्नुहुनेछ यसको सेटिङमा गएर तपाईहरु सिम्पली क्लिक गर्नुहोला। र अब यहाँ तपाईहरु इम्पोर्टेन्ट सेटिङहरू गर्नुपर्छ, म तपाईहरुलाई देखाउँछु। तपाईहरु ध्यान दिएर हेर्नुहोला। तपाईहरुले एउटा मिस्टेक गर्नुभयो भने तपाईहरुको कल रेकर्ड हुँदैन। सो फ्रेन्ड्स, म तपाईहरुलाई स्टेप बाई स्टेप बताउने छु। म फर्स्टमा रेकर्डिङमा जान्छु र रेकर्डिङमा गएर म यहाँ देख्न सक्नुहुनेछ यहाँ दुईटा कोठामा मैले टिक गरेर राखेको छु, यसमा र यसमा, तर बाँकी कोठामा खाली छोडिदिएको छु। यहाँ तपाईहरु पनि यस्तै दुईटा कोठामा टिक गरेर राख्नुहोला तर बाँकी खाली छोडिदिनु होला। र यस्तै गरी फेरि ब्याक आउनुहोला र इन्टरफेसमा जानुहोला। इन्टरफेसमा गएर तपाईहरु दुईटै कोठामा टिक गरेर राख्नुहोला, देख्न सक्नुहुन्छ यहाँ। र फेरि ब्याक आउनु, यस्तै गरी ट्विक्समा जानुहोला। ट्विक्समा गएर तपाईहरु यहाँ देख्न सक्नुहुनेछ दुईटा कोठामा टिक गरेर राखेको छु र तलकोमा खाली छोडिदिएको छु। तपाईहरु पनि यस्तै गर्नुहोला र फेरि ब्याक आउनुहोला। यस्तै गरी स्टोकिनमा जानुहोला। स्टोकिनमा गएर तपाईहरु माथिकोमा टिक गरेर राख्नुहोला र तलकोमा खाली छोडिदिनु होला र फेरि ब्याक आउनुहोला। यस्तै गरी सेक्युरिटीमा जानुहोला। सेक्युरिटीमा गएर तपाईहरु यहाँ देख्न सक्नुहुनेछ पासकोड, यहाँ देख्न सक्नुहुनेछ यहाँ पासकोड लेखेको छ, यानि कि पासवर्ड कोड। तपाईहरु यहाँ पासवर्ड युज गर्न सक्नुहुनेछ। म तपाईहरुलाई देखाउन लागि 1111, त्यसपछि फेरि कन्फर्म पासवर्ड 1111। यस्तै गरी तपाईहरु पनि आफूले चाहेको पासवर्ड हाल्न सक्नुहुनेछ। र यसलाई हाइड गर्नलाई सिम्पली तपाईहरु यो खाली कोठामा टिक गर्नुभयो भने तपाईहरुको यो एप्स हाइड भएर जान्छ। र फेरि तपाईहरु रिओपन गर्नु छ भने यो एप्सलाई सिम्पली तपाईहरु आफ्नो जुन डायल कलमा जानु, आफ्नो मोबाइलमा जुन तपाईहरुले कल गर्नुहुन्छ त्यो डायल प्याडमा जानु र सिम्पली तपाईहरु देख्न सक्नुहुनेछ यहाँ लेखेको छ स्टार स्टार, त्यसपछि पासवर्ड, त्यसपछि डबल ह्याज लगाएर कल गर्नु भयो भने तपाईहरुको हाइड एप्लिकेसन ओपन भएर आउँछ। र त्यसपछि म अर्को सेटिङ बताउँछु तपाईहरुलाई। यस्तै गरी मोडमा जानुहोला।
मोरमा गएर तपाईहरु माथिकोमा खाली छोडिदिनु होला, तलकोमा टिक गरेर राखिदिनु होला। र अब यहाँ तपाईहरु देख्न सक्नुहुनेछ ड्रप बक्स आइडी युज गर्न सक्नुहुनेछ, गुगल ड्राइभ आइडी युज गर्न सक्नुहुनेछ, तपाईहरुको चोइस। म तपाईहरुलाई देखाउनको लागि गुगल ड्राइभ आइडीमा जान्छु, यहाँ यसमा गएर ओपन गर्छु र यहाँ माथि देख्न सक्नुहुनेछ गुगल ड्राइभ एकाउन्ट, यसमा गएर म क्लिक गर्छु र सिम्पली कनेक्ट एकाउन्टमा गएर क्लिक गर्छु। क्लिक गरिसकेपछि यो मेरो जिमेल आइडी हो। यदि म आफ्नो मात्रै रेकर्ड, आफ्नो मोबाइलको रेकर्ड सुन्न चाह्यो भने म आफ्नो जुनसुकै आइडी युज गर्न सक्छु। यदि तपाईहरु अरू कसैको मोबाइलको रेकर्ड सुन्न चाहनुहुन्छ भने सिम्पली तपाईहरु अरू कसैको मोबाइलमा गएर यो एप्स इन्स्टल गर्नुहोला र स्टेप बाई स्टेप त्यो सेटिङहरू मिलाइदिनु होला र सिम्पली गुगल ड्राइभ एकाउन्टमा जानुहोला। एकाउन्टमा गइसकेपछि तपाईहरु सिम्पली यहाँ एड एकाउन्ट छ, एड एकाउन्टमा जानुहोला र ओके गरिदिनु होला। ओके गरिसकेपछि तपाईहरु एकछिन वेट गर्नु र यहाँ हल्का नेट स्लो छ मेरो र यहाँ देख्न सक्नुहुनेछ यहाँ जिमेल our phone number. तपाईहरु सिम्पली आफ्नो गुगल ड्राइभको जिमेल हालिदिनु होला र हालिसकेपछि तपाईहरु अब आफ्नो अर्कै मोबाइलमा गएर जुनसुकै मोबाइलको कल रेकर्ड सजिलैसँग सुन्न सक्नुहुनेछ। गुगल ड्राइभ आइडी युज गरेर मजाले सुन्न सक्नुहुनेछ। सो फ्रेन्ड्स, आजलाई यति नै। यदि तपाईहरु यस्तै टेक्निकल सम्बन्धी भिडियोको अपडेट पाउन चाहनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मन परे प्लिज लाइक गर्नुहोला। सो फ्रेन्ड्स, आजलाई यति नै। अर्को नयाँ यस्तै टेक्निकल सम्बन्धी भिडियो लिएर आउनेछु। तबसम्मको लागि बाई बाई एन्ड जय नेपाल।
I'm walking alone, the streets are empty.